दर्शकवृन्द नमस्कार, म Nimkant Pandey. The dark file निकै चर्चित छ। यति भनेपछि त्यो पाटो सबै छर्लङ्ग हुन्छ। दर्शकवृन्द, the dark फाइलले धेरै कुराको उजागर गरेको छ। देशमा भ्रष्टाचारले कस्तो किसिमको जरा गाडेको छ र भ्रष्टाचारबाट को को व्यक्तिहरू आतङ्कित भइरहेका छन् र भ्रष्टाचारको जालोलाई कसरी the dark फाइलले भण्डाफोर गर्न खोजिरहेको छ र त्यो डार्क फाइलले भ्रष्टाचारको सवालमा जो नेताहरू जोडिएका छन् उनीहरूलाई कसरी कानुनको कठघरामा उभ्याउँदैछ भन्ने बारे धेरै चर्चा परिचर्चाहरू भइसकेका छन्। डार्क फाइलको अडियो सर्वोच्च अदालत हुँदै सीआईबी मार्फत फेक भनेर निर्णय गरिएको छ। त्यो अडियो रेकर्ड गर्ने राजकुमार तिमल्सिना एक किसिमबाट भूमिगत अवस्थामा रहनुभएको छ। अहिले उहाँलाई प्रहरीले खोजिरहेको छ। उहाँको विरुद्धमा साइबर क्राइम भनेर मुद्दा दर्ता भइसकेको छ। जिल्ला अदालतमा मुद्दा दर्ता भइसकेको कारणले गर्दा उहाँ सर्वाधिक प्रहरीको खोजीमा रहेको कुरा पनि स्पष्ट हुन जान्छ। The dark file प्रसारण प्रकाशन गर्ने सिधा कुरा .कमका सम्पादक युवराज कँडेल लगायतका त्यस अनलाइनको सम्पादन टिम पनि प्रहरीको खोजीमा रहेको जानकारी सार्वजनिक भइसकेको छ। यसै क्रममा हामीले the dark फाइलको विरुद्धमा जुन किसिमबाट मुद्दा लागेको छ र त्यो डार्क फाइलले उजागर गरेको अडियो रेकर्ड फेक हो भनेर सीआईबीले रिपोर्ट बुझाएको छ। यी धेरै प्रसङ्गहरू बारेमा आम जनमानसमा जिज्ञासा पैदा भइरहेको छ। यी सबै विषयमा जानकारी गराउनको निम्ति, जानकारी लिनको निम्ति त्यो अडियो रेकर्डसँग प्रत्यक्ष रूपमा जोडिनुभएका राजकुमार तिमल्सिना जो चर्चित पात्र हुनुहुन्छ, उहाँसँग उहाँ लुकेरै बसेको अवस्थामा हामीले फोन संवाद गरिरहेका छौँ। उहाँलाई फोन संवादमा जोडिरहेको छु मैले। सर्वप्रथम राजकुमार तिमल्सिनाजीलाई स्वागत गरौँ। राजकुमारजी, तपाईँलाई स्वागत छ।
हजुर नमस्ते सर। भ्रष्टाचारीहरू, तस्करहरू, माफियाहरू ठुलो होस् या सानो, आफ्नो होस् या पराई सर, यो नेपाली जनताको दुश्मन हो भन्ने कुरा हामीले स्थापित गरेका छौँ यो अडियो मार्फतबाट। हेर्नुहोस्, यहाँनिर के छ भने यो देशमा चाहिँ भ्रष्टाचारीहरूको जालोलाई चाहिँ हामी तोड्नको लागि म आफू पीडित भएर विगत 7 वर्षदेखि मैले यो अभियानको रूपमा निरन्तर रूपमा चाहिँ मैले काम गर्दै आएँ। गर्दै आउँदाखेरि आफूसँग भएका प्रमाणहरू मैले चाहिँ सम्बन्धित निकायहरूलाई दिएँ र मैले दिएका अडियो भिडियो सबै कुराहरू तिनै अदालतले सही छन् भन्दै करिब करिब 4 दर्जन जति मुद्दा चाहिँ सरकार पक्षले मैले दिएको अडियो भिडियो सरकार पक्षको हुन्थ्यो, ती अडियो भिडियो सही छन् भनेर प्रमाणित गर्ने न्यायालयले आज अन्यायालयको व्यवहार गरेको छ। यो म सबै सामु राख्न चाहन्छु। जुन अडियो र भिडियो सही हुन्छ भनेर पहिला जुन चाहिँ निर्णय गर्ने अदालतले आज सोही अडियो र भिडियो र त्यही प्रहरीले जाँच्ने, त्यही मेसिनले जाँच्ने अडियो भिडियो आज गलत छ भनेको छ। कारण के हो भने यहाँ भ्रष्टाचारीका ठुला ठुला व्यक्तिहरू संलग्न भएको घटनाहरू बाहिरिएको थियो। यो अडियो कान्तिपुर अन्नपूर्णका चाहिँ मालिकहरू जो राज्य सञ्चालनमा आफूलाई अब्बल दर्जाको रूपमा उनीहरू चाहिँ स्थापित गर्न चाहन्छन्, नेताहरू र यो देशका अरू कार्यपालिका न्यायपालिकाका व्यक्तिहरूलाई आफ्नो प्रभुत्वमा जमाएर राख्न चाहन्छन्, उनीहरूले नै हामी विरुद्धमा गरेको यो षड्यन्त्र हो। र सर्वोच्च अदालत उपरजिस्ट्रार गोविन्द प्रसाद घिमिरेले यो अडियो फेक हो भनेर बजाइसकेपछि कान्तिपुरले बिचमा एकफेरि चाहिँ बजाएपछि मैले उहाँसँग गएर यो अडियो कसरी, यो प्रतिवेदन कसरी लिक भयो भन्दाखेरि कान्तिपुर यो देशको सबैभन्दा ठुलो मिडिया पनि हो, उसको नेक्सस सीआईबीमा राम्रो छ, अनि एसएसपी चाहिँ दिनेश आचार्यसँग उसको कान्तिपुरको आफ्नै सम्बन्ध भएको कारणले गर्दा उहाँबाटै चाहिँ लिक भयो भनेर मलाई एकदम उहाँकै चेम्बरमा भन्नुभएको थियो सर, सर्वोच्च अदालतको उपरजिस्ट्रारज्यूले।
अब यी यस्ता कुराहरू अदालतबाटै लिकेज हुने र अदालतले नै संशयपूर्ण तरिकाले चाहिँ यो घटनालाई नियोजित तरिकाले हामीलाई फसाउनलाई, म लगायत चाहिँ अब हाम्रो चाहिँ सिधाकुरा.कमका साथीहरूलाई फसाउनलाई गरिएको एउटा प्लान हो। यो प्लान मलाई सम्भव लाग्छ तपाईँको चाहिँ धेरै ठुला व्यक्तिहरू बसेर गरिएको डिजाइन हो। ठिक छ, कानुन पालना गर्छौँ भनेर हामीले सुरुदेखि भनेका छौँ, हामी कानुनको पालना गर्ने मान्छे हौँ। अहिले जुन चाहिँ हामीलाई प्रतिवादी बनाइएर फेरि साइबर क्राइमको मुद्दा दर्ता गरिएको छ। अब मुद्दा दर्ता भइसकेपछि यसको म्याद हुन्छ, अदालती प्रोसेसहरू हुन्छन्। अब हामी पनि कानुनी सल्लाहकारहरूसँग यो विषयमा सल्लाह गर्दैछौँ। अब यसको समय आएपछि हामी अदालतमा उपस्थित हुन्छौँ, आफ्नो तर्फबाट हामी बयान दिन्छौँ। अदालतले गर्ने निर्णय हामी सर्वोपरि नै ठान्छौँ, हिजो पनि ठान्दै आएका हौँ। अहिले हजुर हजुर सर,
राजकुमारजी, सर्वोच्च अदालतको आदेश अडियोको प्रमाणिकता बारेमा आदेश भएको थियो, त्यसलाई ल्याब टेस्ट गर्ने भनेर आदेश भएको थियो।
हजुर
अब जानकारी बाहिर सार्वजनिक भइरहेको छ कि सिआइबीले त्यो अडियो फेक हो भनेर रिपोर्ट दिइसकेको छ।
एकदम एकदम सर।
तपाईँले पाएको,
यस्तो छ सर, यो अडियो फेक हो भनेर स्पष्ट रूपमा त्यहाँ जुन प्रतिवेदन मैले चाहिँ 16 गते हाम्रो पेशी थियो, जेठ 16 गतेको पेशी थियो, 17 गते हामीलाई तारिक लिनको लागि अदालत प्रशासनले बोलायो। हामी गएर हामीले तिनैजनाले पढ्दाखेरि त्यहाँनिर फेक हो भनेर कहीँ पनि लेखिएको चाहिँ थिएन सर, होइन, फेक हो भनेर लेखिएको थिएन। तर त्यो हाम्रो प्रतिवेदन हामीलाई देखाइएन, हामीलाई त्यहाँ चाहिँ कपी गर्न पनि दिएन, त्यो गोप्य रूपमै राखियो। राखिसकेपछि पछि तपाईँको चाहिँ लगभग 7 दिन 8 दिन पछाडि चाहिँ फेरि त्यो अडियो फेक भनेर कान्तिपुरले समाचार बजायो, जुन त्यसको 23-24 गतेको दिन हुनुपर्छ, त्यसरी बजायो।
त्यो सिआइबीले तयार गरेको
सिआइबीले लेखेको कुरामा म तपाईँलाई भन्दैछु, अदालतले सर अलिकति कुरा क्लियर गर्न चाहेँ मैले, एउटा कुरा क्लियर गर्न के चाहेँ भने अडियो छानबिन, अडियोको विषयमा घटनाक्रमलाई एनालाइसिस गर्ने प्रहरीको काम थिएन क्या।
नै सिआइबीले सुन्नुहोस् न ल।
अदालतले नै त्यो विषयमा सोधपुछ गर्ने, तपाईँको बयान लिने, तपाईँको चाहिँ उत्तर माग्ने काम त अदालतले गरिसकेको अवस्था थियो। तर अडियोमा जे थियो नि, कन्टेन्ट जे हो त्यो स्वर हो होइन, तपाईँको चाहिँ त्यो भित्र भएका विषयवस्तुहरू चाहिँ मिल्छन्, मेसिनरी चिजमा मिल्छ कि मिल्दैन अनुसन्धान गर्नु भनेर आदेश दिएको अदालतले प्रहरीले के गर्यो भने कैलाश सिरोहिया, रामेश्वर थापा अनि तपाईँको चाहिँ किशोर कुमार विष्ट, पत्रकार सुरेन्द्र काफ्लेलाई बोलाएर घटनाको बारेमा बयान लिने मात्रै काम गर्यो क्या। त्यो बयान त स्वत अदालतमा पनि आइसकेको थियो, उहाँहरूले त्यहाँ पनि इन्कार गर्नुभएको हो र त्यहाँ प्रहरीमा पनि इन्कार गरेकै कुरालाई प्रतिवेदन बनाएर पठाएको छ सर। त्यो अडियोको विषयमा त प्रहरीको प्रतिवेदनै केन्द्रित छैन। अडियोको विषयमा त हाम्रो सफ्टवेयरले यो चाहिँ भोइस नै क्याच गरेन भनेर चाहिँ प्रतिवेदनमा चाहिँ त्यो अडियो जुन चाहिँ मेसिनबाट आउँछ ल्याब टेस्ट गर्दाखेरि त्यो प्रिन्ट गरेर पठाउनु भएको छ। कैलाश सिरोहियाको पनि भोइस चाहिँ सफ्टवेयरले क्याच गरेन अनि पत्रकार सुरेन्द्र काफ्लेको पनि भोइस क्याच गरेन भनेर प्रहरीले पठाएको छ सर त्यो प्रतिवेदनमा। तर त्यही प्रतिवेदनलाई चाहिँ घटनाक्रमको बारेमा चाहिँ सविस्तार बयान लियौँ। बयान लिँदाखेरि चाहिँ कैलाश सिरोहियाको बयान अनुसार पनि त्यो घटनामा चाहिँ के अरे होइन भन्ने आयो। अनि हामीले चाहिँ त्यो रेकर्ड स्थलमा चाहिँ रेकर्ड गरेको होइन, यो चाहिँ नियोजित नै हो, बनाएको हो, फेक नै हो भन्ने उहाँहरूको बयानको आधारमा हामीले पनि तपाईँ चाहिँ फेक नै हो भन्ने खालको चाहिँ हाम्रो पनि बुझाइरह्यो भन्ने प्रहरीले प्रतिवेदन पठाएको अवस्था हो सर।
अच्छा, भनेपछि तपाईँले जुन व्यक्तिहरूको अथवा जुन पात्रहरूको त्यो मिटिङको रेकर्ड गर्नुभएको थियो,
हजुर हजुर,
उनीहरूलाई नै बयान गराएर उनीहरूको बयानको आधारमा अडियोलाई फेक भनियो।
हो, यहाँ गम्भीर गम्भीर हो, गम्भीर प्रहरीको प्रतिवेदनमा गम्भीर त्रुटि त्यही नै छ क्या। मैले के भन्छु भने एनालाइसिस गर्ने त अडियोको विषय हो नि सर, मोबाइलको डिभाइसमा रहेका कुराहरूमा हो नि त। तर त्यो कुरामा चाहिँ उहाँहरूको मेसिनरी एनालाइसिस केही पनि भएको छैन। पोलिग्राफ लगाउँ भनेर मैले भन्दाखेरि पोलिग्राफको विषय छैन। प्रहरीले पोलिग्राफ लगाएको भए पनि त म सन्तुष्ट हुन्थेँ नि त सर। हाम्रो पक्ष त भिक्टिम हो सर। राज्यले हामीलाई यति अन्यायमा पारेको छ, यी भ्रष्टाचारीहरूले यति ठुला चाहिँ अन्याय गरेका छन्। सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन मुद्दामा मलाई प्रभावित बनाएर एउटा बिचौलियाको रूपमा प्रस्तुत गर्न खोज्ने अन्नपूर्ण पोस्ट र कान्तिपुरको पत्रिकाको पक्षमा नै त्यही अदालत लाग्नु र निष्पक्ष न्याय नदिनु, यो त नदिएकै हो। निष्पक्ष तरिकाले चाहिँ हाम्रो कुरा राख्न नदिनु नै अन्याय हो सर। मैले पटक पटक मागेको छु। ल म सारा जनता समक्ष अहिले म पनि वचनबद्ध भएर म बोल्न चाहन्छु, तपाईँको मिडिया मार्फत नै म के बोल्न चाहन्छु भने सर, मेरो कल डिटेल निकालिदिनुहोस्, म प्रमाणित गराउन सक्छु होइन। चाहिँ अधिवक्ताहरूदेखि लिएर त्यहाँबाट चाहिँ कान्तिपुरसम्म पुगेका कुराहरू म प्रमाणित गराउन सक्छु भनेर मैले पटक पटक इजलासमा मागेको छु, मेरो बयानमा पनि भनेको छु। मेरो कल डिटेल निकाल्नलाई राज्य अदालतले कुनै आदेश दिएको छैन, एउटा कुरा। दोस्रो कुरा, तपाईँको चाहिँ पोलिग्राफ लगाउनको लागि अहिलेको वैज्ञानिक युग हो, प्रहरीले गर्न सक्छ, सिआइबीमा त्यो मेसिन छ, मेसिनमा चाहिँ पोलिग्राफ लगाउन त कति चाहिँ सही कति गलत रहेछ त्यहीँबाट छुट्टिन्छ। म पनि गर्न तयार, उहाँहरूलाई पनि लगाउँ भन्दाखेरि कैलाश सिरुवाले चाहिँ हुँदैन भन्नुभयो अरे भनेर त्यही हुँदैन भनेकै आधारले गर्दाखेरि पोलिग्राफ लगाउन पनि मानेको अवस्था होइन। दोस्रो कुरा। तेस्रो कुरा, यो ल्याबलाई यहाँ मात्रै नभएर मैले अन्त लगेर चाहिँ ल्याब टेस्ट गरेँ सर, हिजो मात्रै मलाई ल्याबको चाहिँ सकियो भनेर मेल आएको छ मेरो उसमा चाहिँ ल्याब टेस्ट गरेर, जब कि अन्तर्राष्ट्रिय स्तरका ल्याबले त्यही 20 मिनट 49 सेकेन्डको ल्याब टेस्ट गर्नलाई चाहिँ आज 47 दिन लगायो सर। अनि नेपाल प्रहरीले 3 दिनमा चाहिँ ल्याब टेस्ट गरिसक्यो, कसरी गर्यो त? यो विषय पनि त गम्भीर विषय छ नि त सर। त्यही कुरालाई एनालाइसिस गर्नलाई मेसिनले गर्ने कुरा विश्वको टप 10 भित्रको ल्याबले गर्दाखेरि 47 दिन लाग्यो, 20 मिनट 53 सेकेन्डको चाहिँ मेरो अडियो थियो, त्यो अडियोको ल्याब टेस्ट गर्नलाई। तर यहाँ 4 दिन 5 दिनमा ल्याब टेस्ट भएर प्रतिवेदन बुझाइयो। यहाँ पनि गम्भीर त्रुटि छ। मेरो माग के हो भने यो ल्याबलाई राज्यले अन्तर्राष्ट्रिय स्तरका ल्याबहरूमा लगेर चाहिँ यो अडियोको ल्याब टेस्ट गर्नुपर्छ भनेर मैले मागेर उठाएको विषय हो। यो सबै जनतालाई म भन्छु। र अर्को कुरा, हामीलाई अहिले फसाउने जुन षड्यन्त्र गरिएको छ, यो षड्यन्त्र भनेको उनीहरूले उन्मुक्ति पाउने होइन सर, उनीहरूले उन्मुक्ति पाउने अवस्था होइन कि जनताको नजरमा उनीहरू गिरिसकेका छन्। अदालतले यो कुरा निर्णय गर्न सक्नुपर्छ। म अहिले पनि यो कुरा भन्न सक्छु कि नेपालका न्यायालयमा, नेपालका ब्युरोक्रेसीमा, नेपालका चाहिँ स्थानीय तहमा कहीँ पनि भ्रष्टाचार भएको छैन। यो भ्रष्टाचार नभएको कुरालाई चाहिँ यिनीहरूले नक्कली रूपमा, एउटा नाटकीय रूपमा चाहिँ तपाईँको चाहिँ रेकर्ड गरेर समाचार सम्प्रेषण गरेका कारणले गर्दा यिनीहरू दोषी ठहर हुन्छ भनेर फैसला गर्न सक्नुपर्छ। यो मेरो च्यालेन्ज हो, यो अब चाहिँ च्यालेन्ज हो। अहिलेसम्म मैले न्यायालयलाई सम्मानै गरेको थिएँ सर, होइन, अब चाहिँ च्यालेन्जमा जाने हो।
होइन, न्यायालयलाई त हामीले सम्मान गर्नै पर्छ राजकुमारजी, तर
अब हामी आन्दोलनको रूपमा छौँ सर। पर्छ होइन, अहिलेसम्म त गरेकै हो नि त सर, होइन, अहिलेसम्म गरेको हजुर
न्यायालयहरूलाई विकृत बनाउने, न्यायालयहरूलाई भ्रष्टाचारको अखडा बनाउने, न्यायालयलाई बलात्कारीहरूको अखडा बनाउने काम न्यायमूर्तिहरूले नै गरिरहेका छन्।
हो। हाम्रो क्वेसन सर, हाम्रो हुँदैन हो।
र न्यायमूर्ति
हाम्रो यो अडियो बाहिर ल्याउनुको कारण हामीले के हो भन्दा अदालतभित्र बिचौलियाहरू धेरै भए, अनि तपाईँको त्यो मिडिया माफियाहरूले जे भन्यो त्यही कुरा नै यहाँ लागू भयो। तपाईँले एउटा कुरा त तपाईँलाई पनि दृष्टान्त थाहा छ सर, प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले चाहिँ कान्तिपुरकै मालिकलाई चाहिँ अदालतको न्यायाधीश बनाइदिए हुन्छ भनेर बोल्नु भएको हो नि त संसदीय समितिमा। त्यो अदालतले त्यस्ता कुराहरू चाहिँ किन सुन्दैन त? हजुरलाई पनि यो कुरा त जानकारी छ नि सर,
हो हो
होइन? यस्ता कुराहरू त्यहाँ चाहिँ यिनीहरूका हस्तक्षेप हुनु भएन, न्यायालय स्वतन्त्र हुनु पर्यो भनेर हामीले उठाएको आवाज हो सर। यो अदालतभित्र शुद्धिकरण होस् भनेर उठाएको हो। हामीले अदालतको चाहिँ फैसलामा काहीँ पनि टिका टिप्पणी अडियोमा पनि भएको छैन र मैले पनि गरेको छैन, बरु उनीहरूले नै गरेका छन्। अदालतमा हामी सेटिङ मिलाउँछौँ, हामीले भनेको सबैले मान्नुहुन्छ भनेर त उनीहरूकै बिचौलियाले भनेको हुन् नि त, ती अधिवक्ताकै बिचौलिया हुन् नि तिनीहरू त। अधिवक्ताहरू त तपाईँको अदालतसँग ठोकिने मान्छे हुन् होइन, अनि मिडिया पनि डाइरेक्टली चाहिँ ठोकिएको हो।
हो।
अनि राजकुमार रौनियारको विषयमा कान्तिपुरले पटक पटक लबिङ गरेकै हो। अब कान्तिपुर चाहिँ कान्तिपुरको सिफारिसमा गगन थापाले चाहिँ पहल गरेर चाहिँ तपाईँको बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठानको भिसी बनाइएको मान्छे हो राजकुमार रौनियार।
राजकुमारजी, म तपाईँलाई अझ यो अडियोकै बारेमा केही थप अलि पुष्टि गर्न खोज्छु म।
हजुर सर, ओके, हजुर सर,
तपाईँले अडियोको ल्याब परीक्षण आफ्नो तर्फबाट गराइसक्नुभयो?
मैले गराइसकेँ सर, मेरो रिपोर्ट लगभग आइसक्यो। अब त्यो अलिकति फी तिर्न बाँकी भएर म त्यो रोकेको छु, अब लगभग 1-2 दिनभित्रमा आइसक्छ सर।
अन्तर्राष्ट्रिय स्तरकै ल्याबमा परीक्षण गराउनुभयो तपाईँले?
एकदम अन्तर्राष्ट्रिय टप 10 भित्र मैले चाहिँ तपाईँको टप 10 भित्रको, विश्वको टप 10 भित्रको ल्याबमा टेस्ट गराएको छु सर।
ल, यसमा तपाईँको सफलता प्राप्त होस्, तपाईँको अडियो सत्य साबित होस्, त्यसलाई फेक भनेर काउन्टर गरिरहेका नेपाल प्रहरीको सिआइबी र अदालत समेतलाई एउटा चुनौती पनि बन्न पुगोस्, यसको निम्ति तपाईँलाई शुभकामना। म अर्को प्रसङ्गमा हुन त तपाईँले अघि जोडिसक्नु भएको छ, तपाईँले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको विरुद्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी गर्नु भएको भन्ने कुरो पनि व्यापक चर्चा भइरहेछ।
धन्यवाद सर।
यो विषयमा के हो अलिकति जानकारी गराउनुहोस् त।
यो विषय मैले चाहिँ तपाईँको गएको 2 हप्ता लगभग 3 हप्ता अगाडि नै होला सायद, आइतबारको दिन थियो। अहिले यो चौथो हप्तामा म रनिङ गर्दैछु। उहाँको विरुद्धमा उजुरी दर्ता भएको हो, भएका प्रमाणहरूसहित मैले होइन उहाँलाई चाहिँ अनुसन्धान गर्नको लागि भनेर चाहिँ मैले जाहेरी दिएको छु, उजुरी होइन जाहेरी दिएको छु सर। त्यो जाहेरी उप चाहिँ अब सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्पक्ष तरिकाले तपाईँको चाहिँ अनुसन्धान गर्छ भन्ने म विश्वस्त छु र सबैलाई म विश्वस्त रहन पनि आग्रह गर्छु। किनकि त्यही अदालतले हो पूर्व गृहमन्त्रीहरूलाई, सरी त्यही अख्तियारले हो पूर्व गृहमन्त्रीहरू गोविन्दराज जोशीदेखि लिएर तपाईँको चाहिँ विजय कुमार गच्छेदारसम्मलाई भएका कसुरको आधारमा अभियोग लगाएर दोषी प्रमाणित गरेको अख्तियारले यो केस पनि निष्पक्ष भएर काम गर्छ भन्नेमा म विश्वस्त छु। र मैले सार्वजनिक गर्नै पर्ने अवस्था चाहिँ के गरी आयो भने अब भएका यी भ्रष्टाचारका मुद्दाका जति पनि तपाईँको चाहिँ न्यायिक निरूपणको लागि भ्रष्टाचारका मुद्दाका विषयहरू चाहिँ उठेर जान्छन्, उठेर जाने विषयहरू चाहिँ कहीँ न कतै राजनीतिक रूप र रङ जोडिन आउने र तिनीहरूले संरक्षित हुने अवस्थाले गर्दाखेरि चाहिँ अब खबरदारीको लागि चाहिँ आम मिडिया सामु जो चाहिँ भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनुहुन्छ हजुरहरू जस्ता दिग्गज व्यक्तित्वको अगाडि चाहिँ हामीले यो घटना चाहिँ अब सार्वजनिक गर्दै जानुपर्ने अवस्था भयो सर। यो चाहिँ राजनीतिक रूप रङ नमिसियोस् भन्ने हिसाबले।
तपाईँले गगन थापाको विरुद्धमा तपाईँले उजुरी गरिसकेपछि अख्तियारले तपाईँलाई थप केही सोधपुछ गरेको छ कि छैन?
अब त्यसको प्रक्रिया बाँकी छ सर, जुन चाहिँ अब 25 दिन पछाडि मात्रै त्यसको चाहिँ हामीलाई जानकारी हुन्छ। यो अख्तियारको नियम नै हो, कार्यविधि नै छ। त्यो अनुसार चाहिँ तपाईँको अब उहाँहरूले 25 दिनभित्रमा झिकाउनु पर्ने कागजातहरू झिकाउने, त्यो चाहिँ हामीले दिएको निवेदन चाहिँ अब रितपूर्वक छ छैन त्यो अध्ययन गर्ने, यी सबै कामहरू बाँकी रहन्छन्। अब यो बिचमा चाहिँ तपाईँको अनुसन्धान प्रक्रिया जारी छ भनेर मैले फोन गर्दाखेरि प्रक्रिया जारी छ, तपाईँलाई फोन आउँछ, तपाईँ ढुक्क भएर बस्नुहोस् भन्नुभएको छ। म त्यसमै एकदम विश्वस्त छु सर, छानबिन प्रक्रिया अगाडि बढेको छ भन्ने कुरामा।
भनेपछि गगन थापालाई बुझबुझारत गर्ने काम केही गरेको छ कि छैन अख्तियारले?
उहाँको बारेमा पहिला अब यस्तो हुन्छ, यो पहिला सुरुमा त प्रमाणहरू नष्ट हुन सक्ने सम्भावना रहेर प्रमाणहरू निकाल्ने काम चाहिँ अख्तियारले गर्छ होइन। अब यो सुरुमा प्रमाणहरू जस्तो हामीले लगाएका आरोप भएका जुन जुन आरोपित क्षेत्रहरू थियो ती क्षेत्रसँग त्यसका सम्बन्धित डकुमेन्टहरू माग्ने काम गर्छ र अनि उहाँलाई म्याद काटेर अनि उहाँसँग चाहिँ बुझ्ने काम हुन्छ सर।
तपाईँले प्रमाणहरूको प्रतिलिपि त सुरक्षित बनाइसक्नु भएको छ,
मैले एकदम छ, मसँग सबै सुरक्षित छ सर।
अनि प्रतिलिपिहरू सुरक्षित भएपछि सक्कलहरू समाप्त गर्ने अथवा त्यसलाई चाहिँ नष्ट गर्ने सम्भावना त रहन्न नि अब।
त्यो यस्तो हुन्छ, कुनै ठाउँबाट त सूचना नदिन सक्ने सम्भावना पनि हुन्छ नि सर होइन। समय म्याद गुजारिदिने, पछि तपाईँको चाहिँ भएका प्रमाणहरू नदिन सक्ने सम्भावना रहेको कारणले गर्दा फेरि हामीलाई चाहिँ त्यतिखेर के हुन्छ भन्दा त्यहाँबाट चाहिँ हामीसँग यो छैन, यसको कागजात छैन भनेर आयो भने फेरि हामीले नक्कली बनायो कि भन्ने खालको एउटा चाहिँ अर्को संशय पैदा हुन्छ। उहाँहरूले त्यो गर्न पनि सक्नुहुन्छ भन्ने त एउटा न्याय, एउटा चाहिँ छानबिन गर्ने निकायलाई पर्न सक्छ नि त सर। उहाँमाथि सोधपुछ गर्नुभन्दा अगाडि चाहिँ ती डकुमेन्टहरू चाहिँ निकाल्न प्रयत्न गर्छ।
ए
यो मैले अगाडि अगाडि पनि बुझेको अनुसार चाहिँ यस्तो छ, अनुसन्धानको प्रक्रियाहरूमा चाहिँ सबै कुरा सार्वजनिक गर्दैनन् सर।
नै प्रमाण नष्ट गर्ने कुरा त ज्वलन्त उदाहरण हालसालैको घटना छँदैछ।
एकदम छ हजुर,
धनुषाको प्रमुख जिल्ला अधिकारी कार्यालयको नागरिकता सम्बन्धी ढड्डा नै हरायो भन्ने कुरा आइराखेको छ।
हजुर, हो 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 हो, एकदम एकदम सर, हजुर
अब त्यही ढड्डामा रहेको विवरणले कान्तिपुरका प्रकाशक कैलाश सिरोहियालाई उनले प्राप्त गरेको नागरिकता फेक भन्ने कुरा प्रमाणित गर्ने आधार त्यसैमा थियो।
हजुर, हो हो हजुर,
त्यही ढड्डा चाहिँ प्रमुख जिल्ला अधिकारीको कार्यालयबाट हरायो, बेपत्ता गराइयो भन्ने खालको प्रचारबाजी आएर अब सत्य कुरा के हो थाहा भएन, तर चर्चामा त त्यही कुरो आइराखेको छ।
हजुर हजुर, त्यही
त्यसले गर्दा प्रमाणहरू नष्ट गराउनको निम्ति
होइन, यस्तो हुन्छ, यो हो, यो यस्तो यस्तो यो राज्यको राज्य सत्ता चलाउने मैले अघि भने हजुरलाई, कान्तिपुर यो अन्नपूर्ण लगायतको सेटिङले त्यो बिचको एउटा पेज मात्रै गायब बनाउन सकियो भने पनि अनि बरु त्यहाँ चाहिँ कर्मचारीलाई दोषी करार गर्ने हुन्छ सर, साइन गर्ने मान्छे फस्छन् र अनि यिनीहरूका कर्तुत चाहिँ सबै लुक्दै जान्छन् क्या। त्यो अवस्था चाहिँ विद्यमान छ अहिले पनि नेपालमा। हामी यसकै विरुद्धमा यो the dark file अभियान सुरु गरेका हौँ सर। यस्ता फाइल हराउने, प्रमाणहरू नष्ट गराउने यिनै विषयलाई लिएर त मैले एक बोरा, मसँग एक बोरा मैले फाइल छ, हजुरसँग कुनै भेटमा मैले भने पनि थिएँ, एक बोरा फाइल चाहिँ हामीले यिनीहरूले गरेका काला कर्तुतको चाहिँ हामीले छुट्टै प्रमाण बनाएर राखेका छौँ सर अहिले होइन। यिनीहरूले यस्ता कुराहरू चाहिँ यी लगायतका धेरै कुराहरू चाहिँ गायब हुन सक्ने अवस्थाहरू हामीलाई भएकै कारणले गर्दा राखेका छौँ। जुन कुरा राज्यसँग बरु चाहिँ ती गायब हुन्छन् तर हामीसँग गायब हुँदैन सर। हामीले राखेको प्रमाणहरू सुरक्षित हुन्छ सर। हामीले राखेका छौँ त्यस्ता कुराहरू। कुनै अब यस्ता ठुला फाइलहरू आउँदाखेरि हामी देखाउँछौँ ती कुराहरूलाई।
ल हुन्छ राजकुमारजी, धेरै धेरै धन्यवाद।
हजुर सर।
तपाईँले हामीलाई समय दिनुभयो र महत्त्वपूर्ण जानकारी गराउनु भएको छ। म तपाईँसँग अब विच्छेद हुन चाहन्छु।
भ्रष्टाचार विरुद्ध the dark file अभियान अहिले देशव्यापी रूपमा विस्तार भएको छ। हाम्रो सामाजिक सञ्जाल पेज, त्यसै गरी तपाईँको चाहिँ हाम्रा विभिन्न क्षेत्रका साथीहरू देश र विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूले चाहिँ सहयोग गर्नुभएछ। उहाँहरू सबैलाई यो डार्क फाइल अभियानमा अब हिजो म एक्लैले स्ट्रिङ अपरेसन गर्थेँ, मुद्दा उ गर्थेँ भने अब तपाईँहरू सम्पूर्णको चाहिँ जरुरी छ। यो मुद्दा मेरो मात्र होइन, अब राज्यको हो र आम देशवासीको लागि उठाएको मुद्दा हो। डार्क फाइल नितान्त व्यक्तिगत नभइकन यो देशका शत्रुहरू भ्रष्टाचारीहरूको विरुद्धमा आवाज उठाउने एउटा माध्यम हो। तपाईँहरूले चाहिँ सम्पूर्ण श्रोता दर्शक महानुभावहरूले चाहिँ यो the dark file अभियानलाई अझ मजबुत बनाउन सहयोग गरिदिनु होला भन्न चाहन्छु सर। हजुरसँग बिदा मागे। हस्, नमस्ते सर।
हस् हस्। दर्शकवृन्द, सुन्नुभयो the dark फाइलका सर्जक अडियो रेकर्ड पेश गरेर देशको भ्रष्टाचारको बारेमा भइरहेको सेटिङलाई भण्डाफोर गर्ने एउटा अभियानकर्मी भनौँ अथवा भ्रष्टाचार विरोधी अभियन्ता भनौँ, के नामले सम्बोधन गर्न तपाईँहरूलाई मन लाग्छ त्यही नामले सम्बोधन गर्न सक्नुहुन्छ। उहाँले जानकारी गराउनुभएका जति पनि विषयहरू छन् ती विषयहरूले देशको अवस्थालाई उजागर गरिरहेको छ। न्यायालय कसरी चलिरहेको छ, न्यायालय जनताको आस्थाको धरोहर हो। अन्तिम न्यायको प्रतीक्षा गरेका हुन्छन् न्यायालयबाट जनताले, तर न्यायालयमा बसेका न्यायमूर्तिहरू कस्ता छन् भन्ने कुराको दृष्टान्त विगत कालमा प्रधान न्यायाधीशकै विरुद्धमा महाअभियोगको मुद्दा समेत लागेको घटनासँग जोडेर हेर्ने र यो अडियो प्रकरण जो the dark फाइलको नामबाट जो सार्वजनिक भएको छ यसमा जोडिएका न्यायमूर्तिहरू उनीहरूको क्रियाकलाप के हो त भन्ने सम्बन्धमा गम्भीरतापूर्वक अध्ययन हुँदैछ। अदालतले बृहत इजलास कायम गरेर 19 जना न्यायाधीशहरूको इजलासबाट यो मुद्दालाई हेर्ने र यो मुद्दालाई टुङ्गो लगाउने भनेर निर्णय पनि गरिसकेको छ। त्यसरी सर्वोच्च अदालतका न्यायाधीशहरूको बृहत इजलासले दिने निर्णयले निश्चय पनि विवादास्पद निर्णय भयो भन्ने सन्देश अवश्य पनि दिने छैन र प्रेस स्वतन्त्रतामाथि अङ्कुश लगाउने गरी जे आदेशहरू भएका छन् ती आदेशहरूलाई गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। मुद्दाको फैसला नहुँदै अथवा घटनाको वास्तविकता के हो त्यो वास्तविकता बारेमा जानकारी नहुँदै ल्याब परीक्षणमा अडियो गइरहेको बेला त्यही अडियोबाट सृजित भएको समाचारलाई हटाउनु, अडियोलाई हटाउनु, भिडियोलाई डिलिट गर्नु भन्ने खालको आदेश अदालतबाट जो भएको थियो त्यो आदेशले प्रेस स्वतन्त्रतामाथि पनि हस्तक्षेप गर्ने कुत्सित मनसाय बोकेको कुरा स्पष्ट रूपमा प्रेस जगतबाट व्यापक रूपमा उठिरहेको हो। यसतर्फ पनि अदालतका माननीय न्यायाधीशहरू गम्भीर बन्न जरुरी छ। भ्रष्टाचारले देशलाई थिलथिलो पारेको छ, चाहे न्यायिक क्षेत्र होस्, चाहे राजनीतिक क्षेत्र होस्, चाहे संसद होस्, चाहे सैनिक क्षेत्र होस्, चाहे प्रहरी क्षेत्र होस्, चाहे शिक्षा क्षेत्र होस्, स्वास्थ्य क्षेत्र होस्, देशको कुनै पनि क्षेत्र भ्रष्टाचारबाट मुक्त छैन। भ्रष्टाचारबाट अछुतो कुनै पनि निकाय छैन। यो कुरा न्यायाधीशहरूले पनि स्वीकार गरेको तथ्य हो। पटक पटक न्यायमूर्तिहरूकै मुखबाट पनि अदालतभित्र भएका भ्रष्टाचार बारेमा बोलेको सुनिन्छ। अदालतमा भइरहेको भ्रष्टाचारको अन्त्य गर्नको निम्ति कानुन व्यवसायीहरूको आवश्यकता छ, सेवाग्राहीहरूको आवश्यकता छ भन्ने कुरा न्यायाधीशहरूबाट पनि व्यक्त भएका अभिव्यक्तिहरू हामीले बारम्बार सुन्ने गरेका छौँ। त्यसकारण यो भ्रष्टाचार देशको सबैभन्दा विकास विरोधी शत्रुको रूपमा, जनविरोधी शत्रुको रूपमा, राष्ट्रघाती शत्रुको रूपमा भ्रष्टाचार व्याप्त छ देशमा।
भ्रष्टाचारकै कारणबाट देश विभिन्न राष्ट्रघाती क्रियाकलापहरूबाट राजनीतिक दलका नेताहरूलाई लाभान्वित बनाइरहेको पनि देखिन्छ। देशलाई नोक्सानी पुर्याउने खालका जति पनि वैदेशिक शक्तिहरूसँग गरिने सन्धि सम्झौताहरू हुन्छन्, त्यस्ता सन्धि सम्झौताहरूमा राजनीतिक दलहरू किन मुछिन्छन्? किन मुछिन्छन् भने त्यसमा आर्थिक लाभ प्राप्त गर्नको निम्ति मुछिन्छन्। त्यसरी राजनीतिक दलका नेताहरू मुछिएपछि न्याय माग्न जाने ठाउँ कहाँ हो? न्यायालय हो, सर्वोच्च अदालत हो। तर न्यायालय नै यो पथ विचलनको बाटोमा गलत गन्तव्यतर्फ हिँडिदिने हो भने न्याय कसले दिने? भ्रष्टाचारीहरूलाई दण्डित कसले गर्ने? भ्रष्टाचारीहरूलाई दण्डित गर्ने अन्तिम अधिकार प्राप्त निकाय सर्वोच्च अदालत हो। त्यो सर्वोच्च अदालतका माननीय न्यायाधीशहरू समेत जोडिएको यो अडियो प्रकरण निश्चित रूपमा गम्भीर विषय हो, देशको निम्ति गम्भीर विषय हो। यो देशको निम्ति गम्भीर विषय भएकै कारणले कुनै एउटा सम्पादकलाई, कुनै एउटा अभियन्तालाई दोषी करार गर्नको निम्ति अघि राजकुमार तिमिल्सिनाले भनेको पनि यहाँहरूले सुनिसक्नुभयो कि त्यो अडियोमा जोडिएका अभियुक्तहरू जो दुई चारजनाको नाम स्वयं राजकुमारले लिइसक्नु भएको छ, ती अभियुक्तहरूलाई सिआइबीमा बयान गराएर त्यो बयानको आधारमा अडियो फेक हो भन्ने निष्कर्ष सिआइबीले लिएको छ भन्ने दाबी उहाँले गर्नुभएको छ। यदि त्यसो हो भने यो भ्रष्टाचार विरुद्धको अभियानलाई असफल बनाउने, कमजोर बनाउने प्रहरीको गन्तव्य देखिन्छ, प्रहरीको क्रियाकलाप देखिन्छ, सिआइबीको क्रियाकलाप देखिन्छ। सिआइबीको कर्तव्य के हो? सिआइबीले पाएको जिम्मेवारी के हो? त्यो जिम्मेवारीमा सिआइबी पनि कृतसङ्कल्पित भएर लाग्नुपर्छ। ल्याब टेस्ट नगरेर अडियो फेक हो भन्ने कुरा कसरी भन्न सक्छ सिआइबीले अथवा कुनै पनि निकायले? सबभन्दा पहिले ल्याब टेस्ट गरियो भने कसरी गरियो? पोलियो टेस्ट गरेर अगाडि बढौँ भनेर राजकुमार तिमिल्सिनाले भने, तर प्रहरीले पनि मानेनन्। सम्बन्धित व्यक्तिहरू, उहाँले नाम लिनुभयो कैलाश सिरोहिया लगायत, उनीहरूले पनि पोलियो टेस्टको निम्ति सहमति जनाएनन्। पोलियो टेस्टको निम्ति सम्बन्धित बयानमा उपस्थित हुने व्यक्तिको पनि सहमति आवश्यक पर्छ। कुनै पनि व्यक्तिले झुट बोलिरहेको छ अथवा सही बोलिरहेको छ, पोलियो टेस्टले जानकारी गराउने गर्छ। झुट बोलिरहेको व्यक्तिले झुट बोलेको कुरा पोलियो टेस्टले जानकारी गराउने भएको हुनाले बयान गर्न उपस्थित हुने व्यक्तिको सहमति सित्तिमित्ति हुने गर्दैन। यहाँ त अझ सचेत व्यक्ति नै पोलियो टेस्टको निम्ति असहमत भएको कुरा राजकुमार तिमिल्सिनाबाट खुलासा भएको छ। भ्रष्टाचारलाई निर्मूल गर्नको निम्ति सबै क्षेत्रको सहयोग आवश्यक हुन्छ। जनता सबभन्दा जागरुक हुनुपर्छ, त्यसपछि सञ्चार माध्यमहरू पनि जागरुक हुनुपर्छ, इमान्दारिता साथ सञ्चार माध्यमहरू पनि लाग्नुपर्छ, अभियन्ताहरू पनि यसमा जोडिएकै हुन्छन् र सबैभन्दा बढी जिम्मेवार हुनुपर्ने निकाय भनेको न्यायिक निकाय नै हो र अनुसन्धान गर्ने निकाय प्रहरी निकाय हो। भ्रष्टाचार देशको शत्रु हो। जबसम्म भ्रष्टाचारलाई हामीले निर्मूल गर्न सक्दैनौँ, न्यूनीकरण गर्न सक्दैनौँ, तबसम्म देशले विकासको गति अगाडि लिन सक्दैन। यसमा सबैको सचेतता, सहयोग आवश्यक हुन्छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।